नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। मुलुकमा सत्ता समीकरण फेरिएको छ। कंग्रेस र एमाले मिलेर सरकार बनाउँदैछन्। प्रधानमन्त्रीमा पुष्प केपी शर्मा ओलीले भोलि शपथ ग्रहण गर्ने बताइएको छ। राष्ट्रपति कार्यालयमा कंग्रेस र एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमतिसहित हस्ताक्षर बुझाइसकेका छन्। संसदमा विश्वासको मत माग्न उपस्थित हुनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको अर्थतन्त्र र सुशासन कायम हुँदै जाँदा एमाले साथ छोडेको आरोप लगाउनु भएको छ। मुलुकको अर्थतन्त्र पनि आफ्नो कार्यकालमा ठिक ठाउँमा ल्याएको उहाँको दाबी छ। अहिले मुलुकको अर्थतन्त्र कुन अवस्थामा छ? कंग्रेस र एमाले बीचको समीकरणले मुलुकमा स्थायित्व दिन्छ? यी लगायतका विषयमा आजको फेस टु फेसमा हामी कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेकपा एमाले बागमती प्रदेशसभा सदस्य, राष्ट्रिय बुद्धिजीवी परिषदका अध्यक्ष डाक्टर दिनेशचन्द्र देवकोटा। सर नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब संसदमा अस्ति शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत प्रस्तुत गर्दै गर्दा भन्नुभयो, मुलुकमा आर्थिक रूपमा शिथिल अर्थतन्त्र ठिक ठाउँमा आउँदै थियो, भ्रष्टाचार सुशासनका कामहरू अघि बढेका थिए, ललिता निवास भुटानी शरणार्थीदेखि लिएर अन्य धेरै प्रकरणका दोषीहरू प्रहरीको कटघरामा आउँदै थिए। यो बीचमा एमाले खुट्टा छाडिदियो, सरकारबाट साथ छाडिदियो। यो सुशासनका जुन अभियानहरू चलाएका थियौँ त्यसबाट एमाले डरायो भन्ने आरोप लगाए। यसमा कति सत्यता छ?
मेरो विचारमा अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले जे कुरा राख्नुभयो त्यसमा सत्यता छ भन्ने मलाई लाग्दैन। किनभने सरकार छोड्न परेको आफ्नै पीडाहरू पनि होलान्। किनभने सहकार्य गर्ने भनेर नेकपा एमाले र माओवादी केन्द्रले समीकरण बनाएर अगाडि बढिरहेको बेलामा एकाएक नेपाली काङ्ग्रेससँग नेकपा एमाले पुग्ने स्थिति जुन सिर्जना भयो त्यसले उहाँलाई पीडा, आहत, अब मर्म पर्नु चाहिँ स्वाभाविकै हो। त्यसैको एउटा पीडादायी हिसाबले अनुभूति हो भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले नेपाली काङ्ग्रेस र एमाले यो परिस्थितिमा पुग्न पर्ने कारण के होला भनेर हामी छलफल पनि गर्दैछौँ होला। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले जे संसदमा बोल्नुभयो त्यसमा मैले आर्थिक पाटोको बारेमा कुरा गर्न पर्दाखेरि हामीले राजस्व एकातिर उठाउन सकिराखिएको छैन, अनि बैङ्कमा पैसा जम्मा भएको छ, सामा र ब्याज तिर्न सक्ने गरी न उद्योग व्यवसायीले पैसा लान सक्ने गरी आँट गर्नुभएको छ।
हो, थुप्रेर बसेको छ।
र अर्को कुरो मैले दृष्टान्त तपाईँलाई दिन चाहेँ, यो आर्थिक वर्ष जुन अहिले हामीले चालु छ 80-81 होइन, आज चाहिँ असारको अन्तिम दिन, एक दिन दुई दिन बाँकी छ। अब 50 अरब पैसा चाहिँ वैदेशिक अनुदान ल्याउँछु भनेर हामीले यो वर्षको कार्यक्रममा राखेका थियौँ। मलाई लाग्छ वैशाख जेठमा हामीले 3 अरब 4 अरब पनि पैसा ल्याउन सकेका छैन। त्यो र विश्वसनीयताको पनि हामीसँग एकदम अभाव छ विश्व जगतबाट भन्ने कुरो हामीले बुझ्न पर्यो। तसर्थ मलाई के लाग्छ भने जुन कुराहरू भनिएका छन् ती कुराहरूभन्दा पनि मुलुक एउटा रूपान्तरण गरेर लैजाने, संविधानको अधिकारभित्र रहेर समाजवाद उनको अर्थतन्त्र निर्माण गर्ने र ठुला दलहरूले सायद अब मुलुकलाई अलिकति गम्भीर अवस्थामा छ, आर्थिक हिसाबले पनि मुलुकको राजस्व उठाउन सकिया छैन, चालु खर्च पुर्याउन सकिया छैन, सामान र ब्याज तिर्न सके लागि 4-5 खरब पैसा चाहिँ आवश्यकता पर्छ र अर्को कुरो चाहिँ पुँजीगत खर्च 2-3 खरब पनि खर्च गर्न नसक्ने स्थितिमा यो गम्भीर परिस्थितिमा मलाई लाग्छ आर्थिक बाटोको हिसाबले हेर्दाखेरि पनि यो कोलिसनले माओवादी र एमालेको अगाडि जान सक्ने स्थिति रहेन। त्यसको विकल्पको रूपमा ठुला दलहरूले मिलेर जुन समीकरण बनाउनु भएको छ र सम्माननीय प्रधानमन्त्री चाहिँ भोलिबाट केपी शर्मा ओलीले शपथ ग्रहण गर्ने कुराहरू आइरहेछ।
हो,
मलाई लाग्छ मुलुकको हिसाबले हेर्ने हो भने सायद योभन्दा उपयुक्त कोर्स अहिले अब कुनै पनि छैन कि जस्तो मलाई लाग्छ।
यो करिब करिब निर्वाचन पछिको 18-19 महिना यो पछि आएर तपाईँहरूको आँखा खुल्यो होइन, यो सरकार मुलुक आर्थिक रूपमा जर्जर अवस्थामा छ, सरकारले केही काम गर्न सकेका छैन भन्ने अवस्थामा तपाईँहरू पुग्नुभयो।
अनि दुईटा कुरा छ। तपाईँले जुन अहिले चाहिँ 18-19 महिनापछि आँखा खुल्यो भन्नुभन्दा पनि संसदको ठुला दलहरूले सामान्यतया अब चाहिँ प्रतिपक्ष चाहिँ पहिलो र दोस्रो मध्ये एउटा बसेर सरकार चलाउने एउटा परिस्थिति हो। तर त्यसमा के देखियो भने तेस्रो दल सधैँ सरकारमा हाबी हुने भयो, पहिलो र दोस्रो दलले त प्रधानमन्त्री प्राप्त गरेर काम गर्न पाएको स्थिति पनि छैन।
पहिलो र दोस्रोले कहिले कसलाई बोक्ने भए, एउटा भरिया मात्रै बन्ने भए
होइन, पहिलो र दोस्रो दलले चाहिँ तेस्रो दललाई बोक्ने भए, किन कसलाई बोक्ने पनि नभनौँ।
बोक्नुपर्ने हो। ह
त्यो भइसकेको हिसाबले जनमतको पनि त्यो लेभलको कदर भएन। अनि अहिलेको सामान्य प्रधानमन्त्री जो आजको दिनसम्म हुनुहुन्छ, कार्यवाहक भए पनि, काम चलाउ भए पनि, उहाँ 32-33 जना सिट लिएर बस्ने अनि नेकपा एमाले र चाहिँ नेपाली काङ्ग्रेस चाहिँ 90 र 80 सिट लिएर बस्नेहरूले तेस्रो दललाई लिने जुन परिस्थिति स्थिति भयो, त्यसले जनमतको पनि एउटा हिसाबले सायद खिल्ली उडियो कि भन्ने लाग्छ।
हो
तेस्रो दलले पहिलो र दोस्रो मध्येलाई सहयोग गरेर अगाडि जाने परिस्थिति बनेन। र अझ दोस्रो कुरा त के हो भने मैले देखेको मुलुकलाई समृद्धिको यात्रामा सुशासनदेखि लिएर विविध पक्षलाई काम गर्ने गरी स्थायी सरकार र जनमतको कदर गर्दै ठुला दुईटा दलहरूले हामी नै सरकार चलाउन त अब, किनभने विभिन्न ट्रायल गऱ्यौँ, त्यो ट्रायलबाट पनि मुलुक अगाडि बढेन र अब मुलुक अगाडि बढाउनको लागि अहिलेको भएका परिस्थितिहरू जे जे छन् मुलुकभित्र रहेका त्यसलाई ट्याकल गरेर लैजाउँ भन्ने हिसाबले दुईटा दल एक ठाउँमा आइपुग्ने परिस्थिति कसले सिर्जना गर्यो त भन्ने लाग्छ भने तेस्रो दलले यो परिस्थितिलाई सिर्जना गर्नुभयो।
हो हो
त्यसको कारक तत्त्व के हो भने पहिलो र दोस्रोले उहाँहरूसँग ट्रायल गर्न खोज्नुभयो, दुइटैले चाहिँ अनुभूति के गर्नुभयो भने तेस्रोसँग हामीले ट्रायल गर्ने होइन, बरु पहिलो र दोस्रो मिलेर मुलुक बनाऊँ भन्ने ठाउँमा पुग्नुभयो।
हो।
मलाई लाग्छ यो कुनै अचम्मको र साह्रै के भयो भन्ने जस्तो सोच चाहिँ राख्न जरुरी छैन भन्ने मलाई लाग्छ।
मुलुक बनाउनलाई पहिलो र दोस्रो दल मिले कि उहाँहरूले भनेको जस्तै विभिन्न काण्डहरूमा जो जो आफ्ना मान्छेहरू, नेता कार्यकर्ताहरू मुछिएका छन्, नाम जोडिएका छन्, उनीहरूलाई जोगाउनलाई यो गठबन्धन बन्यो?
होइन, मलाई तपाईँले भन्नुभएको कुरो त हामी घटनाक्रमले यो हेरौँला होइन, घटनाक्रमले हेरौँला।
ह
जस्तो अब जाँदै गर्दै गर्नुभएको हाम्रो गृहमन्त्री उप प्रधानमन्त्रीले उहाँकै आफ्नै किसिमका विभिन्न परिस्थितिहरू हामीले संसदमा देखाएका छौँ, पत्रपत्रिकामा देखाएका छौँ।
ह
स्टन्टबाजी गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि आयो, तर कार्यान्वयन गर्ने गरी उहाँले पाएकै मन्त्रालय, चाहे शिक्षा भनौँ, चाहे खेलकुद भनौँ, चाहे जुनसुकै मन्त्रालय, जुन श्रम मन्त्रालय उहाँले पाउनुभयो, त्यहाँबाटको पनि उपलब्धिमूलक के भयो त काम 4 महिना 6 महिनामा भन्दाखेरि त्यति उपलब्धिमूलक देखिएन।
ह ह
स्टन्ट गर्न सहिलो छ तर उपलब्धिमूलक गरेर काम गर्न अप्ठ्यारो छ भन्ने कुरो सायद उहाँहरूलाई पनि केही रियलाइजेसन भयो होला होइन।
ह
दोस्रो कुरो तपाईँले जुन कुरो भन्नुभएको छ, काण्डै काण्डका कुराहरू जति कुरा गरे पनि आखिरी काण्ड थियो भने उजागर गरेर अगाडि लैजानलाई त कसैले रोकेको थिएन।
ह
भनेपछि यो अलिकति नेपालको पोलिटिक्सको विडम्बना के भयो भने जनतालाई दिग्भ्रमित गर्ने, काम कुरो भन्दा पनि दिग्भ्रमित गर्नको लागि हामी एजेन्डा फ्याँक्ने भयौँ कि काम गर्ने मान्छेहरूको लागि, काम गर्ने सुरुवातको लागि जस्तो गृह मन्त्रालयले हिजो जे कामहरू गर्यो, तात्कालीन अवस्थामा पूर्व गृहमन्त्रीलाई पनि पक्राउ गर्यो, नेकपा एमालेको नेतालाई नै पक्राउ गरेर अहिले जेलमा हुनुहुन्छ।
ह ह भुटान शरणार्थी प्रकरणमा।
यी चिजहरूमा त सायद न एमाले न काङ्ग्रेसले बाधक बनेका छन्। तर मलाई के लाग्छ भने यदि अहिलेको सरकार गइरहँदाखेरिको सम्मान्य प्रधानमन्त्रीले भनेको कुरो यथार्थ हो कि होइन भन्ने कुरो चाहिँ समय र इतिहासले बताउँछ भन्ने मलाई लाग्छ कि, किनभने अहिले तपाईँ हामीले जे कुरा गर्छौँ त्यो आग्रह र पूर्वाग्रहबाट ग्रसित हाम्रो एजेन्डा हुनसक्छ। मैले बुझेको कुरो के हो भन्नुहोला भने फेरि तपाईँलाई मैले भने 46 सालको जुन आन्दोलन थियो वामपन्थी र प्रजातन्त्रवादी शक्ति नेपाली काङ्ग्रेस भएरै भयो। अब त्यसपछि गएर 53-54 सालमा माले र एमाले फुट्दाखेरिको सरकार गिरिजाबाबुले बनाउनु भयो र चुनावी सरकारमा एमाले साथमा गयो होइन। 58-59 सालमा शेरबहादुरले चाहिँ अपदस्थ भएको बेलामा सरकार चलाइरहनु भएको थियो, त्यो बेलामा एमाले साथ दिएर उहाँलाई प्रधानमन्त्री बनाइरहेको थियो। अब तपाईँ 63-64को जनयुद्ध र जनआन्दोलनपछि हेर्नुभयो भने प्रचण्ड आउनुभन्दा अगाडि जब संसद पुनर्बहाली भयो गिरिजाबाबुको सरकारमा नेकपा एमाले साथमा थियो र प्रचण्डहरूले चाहिँ 80 सिट लिएर नेकपा माओवादी केन्द्र संसदमा आइसकेपछि जुन दोस्रो संविधान, पहिलो संविधान अन्तरिम संविधान घोषणा गर्दा त्यहाँ एमाले, काङ्ग्रेस र माओवादी साथमै थिए। र तपाईँले चाहिँ अर्को घटनाक्रम हेर्नुभयो भने सुशील कोइराला प्रधानमन्त्री भएसम्म संविधान घोषणा गर्दाखेरि सायद नेकपा एमाले र सुशील कोइराला सँगै हुनुहुन्थ्यो। त्यसो भएर अहिले तपाईँले भन्नुभएको कुरोमा यो सत्ताको फेरबदल चाहिँ 7 साल, 17 साल, 46 साल, 63, 64 भयो, तर यो सरकारको फेरबदल हो भन्ने मात्रै बुझ्नु पर्यो।
हो, त्यो विशेष घटना संसदमा प्रधानमन्त्रीज्यूले नै भन्नुभयो, विशेष घटनाक्रममा विशेष अवस्थामा दुईटा ठुला दलहरू मिलेका छन्, तर अहिले चाहिँ के फेरि बाढी आउन लाग्यो, पहिरो आउन लाग्यो भनेर मिल्नु भयो कि के भएर मिल्नु भयो भनेर त संसदमा प्रश्नै गर्नुभयो नि।
ठिक छ, मैले त्यो पनि सुनिरहेको छु तपाईँले भन्नुभएको कुरोमा। अब तपाईँ हामीले एउटा पत्रकार साथीहरूसँग पनि मेरो एउटा चाहिँ विनम्र आग्रह के छ भने कुनै पनि विषयलाई हामीले अलि उछिल्याउने भन्दा अथवा त्यसलाई चाहिँ बढी जे कुरो सम्मान्य प्रधानमन्त्रीले बोल्नुभयो त्यहाँसँग कुण्ठा पीडा र नसोचेको घटनाक्रम पर्यो। एमाले र उहाँहरू चाहिँ सँगै जाने भन्ने प्लान थियो, तर एकाएक यो भयो कि भन्ने उहाँलाई जे लागिरहेछ। तर मेरो विचारमा चाहिँ माओवादी र एमालेको बिचमा बिछोडको जुन अहिलेको परिस्थिति भयो, राष्ट्रिय सरकार बनाएर फेरि पनि सँगै जाउँ भन्ने कुरो एमाले प्रस्ताव गरेको छ, नेपाली काङ्ग्रेसले पनि त्यसलाई चाहिँ स्वीकार गरेको स्थिति छ। अहिले मुलुकको विशेष परिस्थिति के हो भने आर्थिक सामाजिक रूपान्तरणको हिसाबले 5-7 लाख मान्छेहरू चाहिँ मलाई लाग्छ रोजगारीको लागि मार्केटमा आउँछन्, उनीहरूलाई हामीले रोजगारी दिन नसक्ने र अहिले तपाईँ एसएलसीको रिजल्ट हेर्नुभयो भने 50% फेल हुने र त्यसपछि गएर अर्थतन्त्रको परिस्थितिलाई हेर्नु भने राजस्व उठाउन नसक्ने, अहिले पनि हामी चाहिँ के हो भने निर्यात गर्न नसक्ने, आयातबाट चाहिँ हामीले राजस्व उठाउने सोच, यी जम्मै कुराहरूले गर्दाखेरि मुलुकको एउटा चाहिँ विषम परिस्थिति, एउटा सुशासनको हिसाबले पनि र एउटा चाहिँ के भन्दाखेरि भने अर्थतन्त्रको हिसाबले पनि एउटा विशेष परिस्थिति भएको हुनाले नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा जे समीकरण बनेको छ त्यसलाई हामीले सकारात्मक रूपमा हेर्दै राष्ट्रिय सरकार बनाएर सबै मिलेर मुलुक बनाउन अगाडि बढ्नु पायो भने मुलुकको समृद्धिको यात्रामा केही सहयोग हुन्छ कि भन्ने मलाई लाग्छ।
हो, निकै कमजोर। 4-4 महिनामा सरकार परिवर्तन हुने, माओवादीले कहिले एमाले बोक्ने, कहिले कङ्ग्रेसले बोक्ने, यो परम्परा अब चाहिँ अन्त्य भयो। नागरिकले स्थिर सरकार पाए अबको आगामी निर्वाचनसम्मलाई भन्ने अवस्था छ कि त्यो बिचमा फेरि अस्ति संसदमा एकीकृत समाजवादीका एउटा नेताले भन्ने हुनुहुन्थ्यो 4 महिना त कुरा भन्ने हुनुहुन्थ्यो, त्यस्तै अवस्था छ।
त्यो त यो एउटा ज्योतिषीहरूले भन्ने कुरा भयो होइन, तर मैले बुझेको कुरो के हो भने मुलुक अहिलेकै परिस्थितिमा यसरी नै 4-4 महिना 6-6 महिनामा गयो भने थेग्न सकिने स्थितिमा छैन। अर्थतन्त्रको हिसाबले पनि छैन, सुशासनको हिसाबले पनि छैन, कर्मचारी संयन्त्रले पनि आफूलाई आश्वस्त पार्न सकेन भने उसले काम गर्दैन। त्यसले गर्दाखेरि मुलुक समृद्धिको लागि चाहिँ यो सायद 4-4 महिने सरकार भन्दा पनि अलिकति दुईटा सरकारहरू होइन, अहिले मार्केटमा आएकै कुरा पनि केपी शर्मा ओलीले नेतृत्व गर्ने एउटा सरकार र त्यसपछि नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने अर्को सरकारको बारेमा सायद त्यसरी नै जानुपर्छ भन्ने मलाई लाग्छ।
त्यो सङ्घमा मात्रै होइन, प्रदेशमा पनि।
अब प्रदेशमा पनि त त्यही अनुसारको त भाग बाँडफाँड भइरहेकै छन्, सायद त्यही एउटा प्रारूप त आइहाल्छ होला। तर मैले बुझेको कुरो के हो भन्नु होला भने मुलुक समृद्धिको यात्रामा सरकारमा को बस्ने नबस्ने भन्दा पनि हामीले चाहिँ फ्रेमवर्क बनाउन सक्यौँ भने संविधानले दिएको अधिकारलाई प्रयोग गरेर समाजवाद उन्मुख अर्थ निर्माण गर्ने भन्ने कुरोमा मोडेल बनाउने क्रममा चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे माओवादी होस्, चाहे अरूले सरकार चलाउन्, त्यसले तात्विक असर नपर्ने गरी ठुला र मेगा प्रोजेक्टहरू हामीले अगाडि लैजाने र प्राथमिकरणको हिसाबले कसैले जनजातिलाई प्राथमिकरण होला, कसैले कर्णालीको प्राथमिकरण होला, कहिले कुनै बेला प्राथमिकरण पर्ला, कुनै ऊर्जा पर्ला, कुनै शिक्षा पर्ला, त्यो चाहिँ मलाई लाग्छ सरकार सरकारले पार्टी पार्टीले प्राथमिकरण गरेर लैजाने कुरा हो। तर टोटालिटीमा चाहिँ ठुला र मेगा प्रोजेक्टको सन्दर्भमा मुलुकको समृद्धिको यात्राको सन्दर्भमा चाहिँ एउटै सोचको साथ जान जरुरी छ, अनि मात्रै अर्थतन्त्र चाहिँ चलायमान हुन्छ भन्ने मलाई लाग्छ।
अर्थतन्त्रमै फर्क्यौँ। प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्दा भन्नुभयो मुलुकको अर्थतन्त्र विदेशी मुद्रा सञ्चितका हिसाबले, चालु खाता घाटाका हिसाबले, महँगीका हिसाबले जुन अवस्थामा थियो, सङ्कटको डिलमा थियो, त्यहाँबाट यो 18 महिनामा मैले तानेर धेरै पर ल्याइसकेको छु। अब मुलुक श्रीलङ्का बन्छ भन्ने जुन त्रास थियो त्यो अवस्थाबाट पार पाइसकेका छौँ भन्नुभएको छ। उहाँले दाबी गर्नुभएको छ मुलुकको अर्थतन्त्र ठिकठाक छ। तपाईँ एकजना अर्थविद पनि, अहिले मुलुकको अर्थतन्त्र प्रधानमन्त्रीले दाबी गर्नुभए जस्तै ठिकठाक छ?
मलाई लाग्दैन कि अर्थतन्त्र सम्माननीय प्रधानमन्त्रीले दाबी गरे चाहिँ गरे ठिकठाक ढङ्गमा छ। त्यसमा चाहिँ विशेष गरी अहिले पनि मैले सुरुमा भने तिनवटा कारणहरू। अब हामीले ह्युमन रिसोर्स जुन हुन्छ नि, जसलाई चाहिँ मानवीय संसाधन भन्छौँ नि, 62% मानवीय संसाधन नेपालको एउटा ऊर्जावान छ, काम गर्ने उमेरगत समूहको छ। उहाँलाई राइट टेक्नोलोजी हालिदिएर अनि चाहिँ हामीसँग भएको क्यापिटललाई युज गर्न सक्यौँ भने मात्रै विकास हुने हो। तर हामीसँग चाहिँ जुन युवा युवतीहरू जनशक्ति हो, उसलाई नेपालमै राख्न सक्ने हामीले वातावरण सिर्जना गर्न सकिरहेका छैनौँ टोटालिटीमा। दोस्रो कुरो हाम्रो इकोनोमीको क्यारेक्टर के हो भने हामी ट्रेडिङ गरेर सामान किन्ने, सामान किनेर चाहिँ 80-85% 87% पैसा चाहिँ बाहिर पठाउने, 13% चाहिँ भ्याट अथवा राजस्व सञ्चालन गरेर मुलुक चलाउने। हाम्रो अर्थतन्त्रको मोडेलमै हामीले सोच्न जरुरी छ। हामीले 87% चाहिँ कहाँबाट आएको पैसा पठाउने भयो त भने रेमिटेन्सबाट आएको 4-5 खरब पैसा हामीले चाहिँ के भन्दाखेरि बाहिर पठाउने भयौँ र त्यसले के गर्ने भयो भने भ्याट अथवा राजस्व सङ्कलन गर्ने भयौँ। हाम्रो यो दोस्रो कुरा, यो हाम्रो विशेष परिस्थिति छ। तेस्रो कुरो त हाम्रो अहिले लगानी लिनको लागि हामीसँग चाहिँ जुन उद्योगपतिहरू अनि त्यसपछि गएर चाहिँ प्राइभेट सेक्टरहरू, चाहे स्मल र मिडियम स्केलको चाहिँ इन्टरप्राइजहरू हो, उहाँहरूले पैसा लिएर म राजस्व के अरे ब्याज तिरेर म चाहिँ व्यापार गर्न सक्छु भन्ने तहमै हुनुहुन्न। भनेपछि यी जम्मै कुराहरूले गर्दाखेरि मलाई लाग्दैन कि अर्थतन्त्र जुन सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ सञ्चित केही छ होला। सञ्चित किन छ त भन्नु होला भन्दाखेरि हामीले कामै गरिरहेको छैनौँ।
करिब 19 खर्बभन्दा बढी छ।
काम नगरेपछि तपाईँको चाहिँ इक्विपमेन्ट आउँदैन, आयात खुम्चिया छ र अनि चाहिँ त्यो लगानी नभएपछि पैसा त सञ्चित हुने भयो होइन।
आयात केही खुम्चिया छ, रेमिटेन्स गत वर्षभन्दा बढिया छ।
अनि अब त्यो चाहिँ रेमिटेन्स आएको पैसालाई हामीले जब लगानी गर्दैनौँ त्यो पैसा त के भने राष्ट्रिय पुँजीमा निर्माण गर्ने गरी प्रविधिमा, टेक्नोलोजीमा अनि कल कारखानामा अथवा उद्योगमा योगमा गरेर त्यो सामानहरू किनेको भए त त्यहाँ पैसा थुप्रिँदैन थियो।
हो।
भनेपछि हाम्रो मुलुकको परिस्थिति तपाईँलाई मैले के भन्छु भने अझ विशेष गरी हामी लगभग 18 खरब 60 अरबको यो वर्ष चाहिँ अब प्रस्तावित बजेट छ साउन 1 गतेबाट होइन। त्यसमध्येको 12 खरब जति हाम्रो चाहिँ राजस्वबाट छ, 5 खरब जति हाम्रो चाहिँ के छ त भन्दाखेरि भने हामी लोन लिने कुरा गरेका छौँ। त्यसमा 3 खरब र 2 खरब, 3 खरब चाहिँ राष्ट्रिय पुँजी के लोन र अनि त्यसपछि 2 खरब जति बाह्य।
आन्तरिक
र यो टोटालिटी पिक्चर तपाईँको नेपालमा मैले हेरिरहँदाखेरि हामी अहिले पनि सामा र ब्याज तिर्ने गरी हामी के भने 4 खरब जति पैसा छुट्याइरहेछौँ। पुँजीगत खर्च त हाम्रो 2.5 खरब न हो।
भन्दा बढी छ।
भनेपछि त्यो पनि कहाँ भने भौतिक योजना मन्त्रालयमा 1.5 खरबको पैसा छ, 1 खरब 57 अरब पैसा चाहिँ भौतिक योजना मन्त्रालयमा छ। कृषि मन्त्रालयमा दिएको पैसा यो बजेटले 81-82 को हेर्नुभयो भने पोहोर साल 57 अरब थियो, अहिले 55 अरबमा 2 अरब खुम्चाइया छ। त्यो कृषिमा किन मैले टार्गेट गरेँ भने अहिले पनि 60% मान्छे कृषिमा आश्रित छन्। त्यसो भएर भुइँका मान्छेलाई उठाउने गरी न हाम्रो अर्थतन्त्रको फ्रेमवर्क बनाउन सक्यौँ, न हामीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी आधारशिला खडा गर्न सक्यौँ।
हो।
र यसले गर्दाखेरि त मुलुकको विषम परिस्थिति आर्थिक अवस्थाको हिसाबले तपाईँले इन्टरनल रेट रिटर्न भन्छ कि तपाईँले लगानी गर्नुभयो, त्यो लगानी गरेको ठाउँमा रिटर्न आएपछि न त्यो चाहिँ हामीले पे ब्याक हुन्छ। हामीले लगानी गरेको ठाउँमा रिटर्नै लिन सकेनौँ, बाटो बनायौँ, कृषिको उपज त्यो गाडीको ट्रकमा हालेर आउनु नसकेपछि त यताडि गएको चाहिँ गाडीको चाहिँ सामान चाउचाउको पैसा त डबल पर्ने हो नि। भनेपछि यो टोटालिटीमा तपाईँलाई मैले भन्दाखेरि हाम्रो अर्थतन्त्रकै मोडेलमा पनि हामीले राष्ट्रिय स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने, छरिएको पुँजीलाई एकत्रित गर्ने, गाउँ गाउँमा उपभोक्ता समितिहरू गठन गरेर उत्पादन र उत्पादकता बढाउने र उनीहरूलाई जोड्ने यो कामहरू गर्ने गरी हामीले जसरी जानुपर्ने थियो हामीले जान सकेनौँ। र अर्थतन्त्र के भयो भन्दाखेरि भने राजस्व सङ्कलन गर्ने नाउँमा हामीले चाहिँ के हो भने आयातबाट सामान ल्याउने र त्यो सामान किन्नलाई बाहिर पैसा पठाउने, रेमिटेन्सबाट फर्केर आएका भाइ बहिनीहरू आउँदाखेरि घरमा न उत्पादन हुने न केही हुने परिस्थितिमा हामी सिर्जना छौँ।
अब यो बजेटको तपाईँले थोरै कुरा गर्नुभएको थियो, आगामी वर्षको बजेटको आकारलाई देखि लिएर गएर राजस्व सङ्कलन, वैदेशिक सहायता, ऋण र आन्तरिक लक्ष्यको विषयलाई लिएर बजारमा धेरै आलोचना भइरहेछ। तरलता अभाव हुनेछ, 3-4 खर्ब आन्तरिक ऋण उठाउँछु भन्छ। अब यो यस्तो बजेट कार्यान्वयनको जिम्मेवारी तपाईँहरूको काँधमा आउँदैछ।
ठिक छ,
अझ विशेष गरी अर्थमन्त्री पनि नेकपा एमालेबाट नै बन्ने भनेको यो बजेटमा पनि तपाईँहरूले कतै रिभ्यू गर्नुपर्ने आवश्यकता ठान्नु भएको छ?
ठिक छ। होइन, परिस्थिति सिर्जना हुनसक्छ, किनभने नेपालको संविधानले दिएको अधिकार प्रयोग गरेर क्याबिनेटले यस्ता कुराहरूलाई सोच गर्न सक्छ। किनभने यही वर्ष 80-81 को बजेट 17 अरब कति 17 खरब 50-60 अरबको थियो, संशोधन गरेर 15 खरब 30 अरबमा लिएर आइयो, 2 खरब त साइज घटाएकै हो नि।
हो, लिएर आइयो, त्यसको पनि 70% मात्र कार्यान्वयन भएको छ।
त्यसमा मात्रै 70% कार्यान्वयन बोले अनुसार असारमा आएको अन्त्यमा आइपुग्दाखेरि 57%, पुँजीगत खर्च 57%, टोटल बजेट 70%।
पुँजीगत खर्च हेर्ने भने त 57%, टोटल बजेट 70%।
हामीले संशोधन गर्दाखेरि 2 खरब घटाएको थियौँ। भनेपछि यो परिस्थितिमा अब आउने वर्ष 80-81 को तुलनामा 81-82 हामीले कति सुधार्न सक्छौँ र कसरी काम गर्ने भन्ने बारेमा मान्य अर्थमन्त्रीको नियुक्ति भइसकेपछि गम्भीरताको साथ छलफल हुनेछ र यथार्थ धरातलमा रहेर अब बजेटको कार्यान्वयन पक्षमा लैजाँदाखेरि संविधान त प्रदत्त भएको अधिकार र नियम ऐनमा रहेर के गर्न सकिन्छ त्यसलाई त रिभ्यू गर्नुपर्ने परिस्थिति त यसै सिर्जना भयो नि।
भनेको यो बजेट चाहिँ यथार्थपरक छैन भन्नेमा चाहिँ तपाईँहरू ढुक्क हुनुहुन्छ नि तपाईँ?
तपाईँहरू नभनौँ, अब हाम्रो टिममा धेरै यसको बारेमा छलफल भएको छैन, तर मैले बुझेको कुरो के हो भने बुझेँ होइन, विवाद पनि भयो र एउटा कुरो त्यो भने हामीले इकोनोमिक साइज जसरी ठुलो आयो प्रायोरिटाइज गर्ने एरियाहरूलाई चाहिँ हामीले प्रायोरिटाइज गर्न सकेनौँ कि भन्ने मलाई लाग्छ यो बजेटले।
ओ होइन, नेकपा एमाले भित्र बजेट लिएर विवाद त भयो। हो।
र दोस्रो कुरो चाहिँ अझै राजस्व सङ्कलनको हिसाबले राजस्वको दायरा बढाउन सक्ने कुराहरूको सम्भावना थिए, त्यहाँ अलिकति सङ्कुचन भयो कि जस्तो लाग्छ। र अझ तपाईँलाई मैले एउटा गम्भीर कुरा गरौँ, 3 खरब पैसा राष्ट्रिय ढुकुटीबाट लिने भनियो होइन, राज्यले नै ऋण लिएपछि अब राष्ट्रको ढुकुटीबाट राष्ट्रले ऋण लिएर बजेट बनाएपछि अब प्राइभेट सेक्टरबाटलाई दिनुपर्ने पैसा सङ्कुचन हुन्छ कि भन्ने कुराहरू पनि छन्। र अझै उद्योगी, कल कारखाना, बेरोजगार युवा युवती र अलिकति साना र मिडियम इन्टरप्राइजहरूलाई हामीले टार्गेट गरेर उत्पादनसँग जोडेर यसलाई चाहिँ फन्डिङ अपर्च्युनिटीहरूलाई क्रिएट गर्न सक्ने बारेमा बजेट अलिकति जसरी आक्रामक भएर आउनु पर्थ्यो त्यसरी आएन कि भन्ने हाम्रो ठाउँै छ।
यो बजेट कार्यान्वयनको विषय चाहिँ केन्द्रमा मात्रै होइन, यो रोग प्रदेशमा पनि देखियो, बागमती प्रदेश होस् या अन्य प्रदेश, त्यो प्रदेशहरूको पनि के क्षमता कमजोर हुनुको परिणाम हो या के हो?
ठिक छ, ठिक छ।
तपाईँले के बुझ्नु भएको छ?
यसमा मैले दुईटा कुरा चाहिँ विश्लेषण गरेको छु। अब सङ्घीय सरकारको राजस्व उठाउने श्रीमान सचिव जो अर्थ मन्त्रालयको एउटा सचिव हुनुहुन्छ दुईजना मध्येको, उहाँहरूको सोचाइ के छ भने हामीले सङ्घीय सरकारको राजस्व मात्रै उठाउने हो भन्नुभएको छ। उहाँले प्रदेश र स्थानीय तहको सरकारलाई पनि राजस्व उठाउनलाई अलिकति सपोर्ट गर्न जरुरी छ कि क्षमता वृद्धि गर्न जरुरी छ। त्यो चाहिँ एउटा मैले लिङ्केज एकदम कमजोर देखेँ। र प्रदेश सरकारको स्थिति हेर्नुभयो भने अब अहिले बागमती प्रदेशकै तपाईँले कुरा गर्न चाहनुभयो, हिजो हामी 7-8वटा मन्त्रालय लिएर चाहिँ म मन्त्रीमण्डल चलाएको, 9वटा मन्त्रालयबाट मन्त्रीमण्डल चलाएको बागमती प्रदेश एउटा विशेष परिस्थिति के रह्यो भने नेपाली काङ्ग्रेस र माओवादीको सरकार बनिसकेको स्थितिमा करिब 4 महिना अगाडि हामी 13वटा मन्त्रालय पुगिरह्यौँ। भनेपछि यसले चाहिँ के भने चालु खर्च त बढ्यो, फेरि पनि अब मलाई के लाग्छ भने बागमती प्रदेश लगायत विभिन्न प्रदेशहरूले पनि चालु खर्चलाई घटाउने विकास निर्माणको हिसाबले चाहिँ प्रदेश गौरवको आयोजनाहरूलाई क्याटेगोराइज गरेर अगाडि लैजान सक्नुपर्छ, जुन अझै पनि त्यो देखिँदैन। मैले बागमती प्रदेशकै सन्दर्भमा तपाईँलाई भनौँ भने ठुला र मेगा प्रोजेक्टहरू, प्रदेश गौरवको आयोजनाहरू कसरी बनाउने र त्यसपछि समन्वयिक र समावेशी विकास गरेर बागमती प्रदेशकै कुरा गर्ने भने 119वटा पालिका र तपाईँको 13वटा जिल्लालाई समन्वयिक समावेशी र त्यहाँको चाहिँ भूगोलको आधारमा, भूगोल भनेको चाहिँ जोग्राफीको आधारमा होइन, जनसाङ्ख्यिक लाभको हिसाबले, ह्युमन डेभलपमेन्ट इन्डेक्सको हिसाबले जनजाति, दलित, अप्ठ्यारो परेको वर्गलाई टार्गेट गरेर 119वटा पालिकालाई हामीले फोकस बजेट ल्याउन सकेका छैनौँ। र त्यसमा के छ भने मन्त्री केन्द्रित, मुख्यमन्त्री केन्द्रित अनि आफ्नो जिल्ला र आफ्नो निर्वाचन क्षेत्र केन्द्रित गरिसकेपछि त विकासको प्रतिफल हामीले सोचेको समावेशी विकासको कुरामा एकाङ्गी विकास गर्ने सोच चाहिँ प्रदेशहरूमा पनि हाबी छ, त्यसको प्रतिबिम्ब बागमती प्रदेशमा पनि देखिन्छ।
जिल्ला।
तथापि मलाई के लाग्दैन भने नेपालको अहिलेको विकासकै कुरो तपाईँले गर्नुहुन्छ भने चाहे बागमती प्रदेश होस् चाहे सङ्घीय सरकार होस्, हामीले जुन अर्थतन्त्रको साइजलाई परिकल्पना गरेका छौँ त्यो साइजलाई बढाउने गरी, अर्थतन्त्रको साइज बढाउने गरी सङ्घीय सरकार र प्रदेश सरकार जान जरुरी छ। जनताको इच्छा र आकाङ्क्षा ठुलो छ, साइज बढाउने गरी गत सरकारहरूले त्यसलाई होमवर्कै कम गरे, जसले गर्दा प्राइभेट सेक्टर इन्भेस्ट गर्ने आउँदैन, जसले गर्दा आइएनजिओहरूले पैसा हाल्दैन, जसले गर्दाखेरि तपाईँको के भने इन्टरनेसनल फन्डिङ प्राइभेट सेक्टर आउँदै आउँदैन। अनि हाम्रो पब्लिक साइजको, पब्लिकको फन्डिङ विन्डोको साइजले मात्रै तपाईँको चाहिँ प्राइभेट सेक्टरले इन्भेस्ट गर्ने वातावरण नदिएपछि न प्रदेश न स्थानीय न सङ्घीय सरकार पुग्ने गरी बजेटको बाँडफाँड गर्नै सकिएन नि त।
आगामी सरकारका लागि पनि यो जुन खर्च, चालु खर्च कटौती चाहिँ महत्त्वपूर्ण छ होइन, किनकि यो वर्ष नै करिब करिब हामी राजस्व र खर्चको तारतम्यता नमिल्दाखेरि 3 खर्ब 45 अर्ब सरकारी वित्त आजका दिनमा घाटामा छ।
एकदम एकदम
निर्माण व्यवसायले 60 अर्ब काम गरेर पेश गरेको पैसा देऊ भन्दा दिन सक्ने अवस्था छैन। दुग्ध किसानले पैसा नपाएर हाहाकार छ। भनेको त आगामी दिनमा जुन सरकारी वित्त घाटामा छ त्यसले आगामी सरकारलाई पनि काम गर्न, विकास निर्माणका कामलाई अगाडि बढाउन त प्रभाव पार्छ नि होइन? हामी अन्तिममा छौँ, बताउनुहोस् त।
पार्छ। कस्तो कस्तो राम्रो कुरा गर्नुभयो। अब चाहिँ जस्तो ठेकदार व्यवसायी साथीहरूले जो काम गर्नुभएको छ, हिजो यदि विनियोजन गरेको बजेट र कार्यक्रम शीर्षक बाहेक अन्यत्र उहाँहरूले काम गर्नुभएको छ भने आयोजना प्रमुख र सम्बन्धित मन्त्रालय र विभाग जवाफदेही छन् होइन। कार्यक्रम चाहिँ राख्ने र अनि चाहिँ बजेट चाहिँ 50 लाखको दिएको ठाउँमा 5 करोडको कार्यक्रम गरेर टेन्डर गरेर अवार्ड गरिदिएपछि राज्यको लियाबिलिटी हुन्छ कि दायित्व। भनौँ एउटा मन्त्रालयमा हामीले एउटा जिल्लामा 50 करोड रुपियाँ पुल बनाउनु दिएका थियौँ भने त्यहाँको आयोजना प्रमुख, त्यहाँको चाहिँ विभागीय प्रमुखले लहरले अथवा मान्य मन्त्रीज्यूको लहरले 5 अरबको कन्ट्र्याक्ट गरियो भने के हुन्छ भने पैसा दिनुपर्ने दायित्व त सरकारको सिर्जना भयो।
हो हो हो
भनेपछि यी चिजहरूमा चाहिँ सायद कार्यक्रमिक अनुशासन भन्छ कि त्यसलाई, कार्यक्रमभित्रको अनुशासन, आफ्नो दायित्वभन्दा बढी चाहिँ कार्यक्रम लगाउने त्यो पनि एउटा गलत छ।
अनुशासन
र यदि काम गरिसकेका छ र त्यो दायित्वभित्र छ भने अर्थ मन्त्रालयले त्यसलाई प्राथमिकतामा दिएर पैसा दिने भनेको त ठेकेदारले पाउने मात्रै होइन नि, त्यहाँको कुल्लीले नि पाउने भयो, त्यहाँको इक्विपमेन्टले नि पाउने भयो, पेट्रोलले नि पाउने भयो, सबैले पाउने भयो।
हो हो
त्यो भएर मैले तपाईँले भन्नुभएको कुरोमा चाहिँ के छ भने अबको सरकारको चुनौती जे भन्नुभएको छ, सुशासन अहिलेको चुनौती हो, अनि चाहिँ पुँजीगत खर्च गर्न सक्ने दायित्व एउटा वहन गर्न सक्ने, एउटा चाहिँ के अरे ओनरसिप लिन सक्ने कमिटमेन्ट सरकारलाई चाहियो।
क्षमता वृद्धि,
र तेस्रो कुरो के हो भने अहिले भएको योजना आयोग र अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालय बसेर आफ्नो कमिटमेन्ट पुरा गर्नु पर्यो कि रिवार्ड र पनिसमेन्टको सिस्टम बनाउनु पर्यो कि काम गर्ने र नगर्ने त छुट्टिन पर्यो नि, अहिले त्यहाँ काम गर्ने नगर्ने छुट्टिएन।
छुट्टिनु पर्यो।
त्यस्तै गरेर प्रदेश सरकारहरूको पनि के छ भन्दाखेरि भने हामीले पुँजी निर्माण गरेर पुँजी निर्माण गर्ने क्षेत्रको चाहिँ प्राथमिकरणमा राखेर खर्च गर्न पर्यो, त्यसमा बाटो गएको ठाउँमा त्यहाँबाट ल्याउने उत्पादनसँग जीविकोपार्जनसँग जोडेर कार्यक्रम जोड्न पर्यो। र अनि त्यसबाहेक अहिले नेपालकै परिस्थितिलाई भन्नुहुन्छ भने मैले तिनवटा क्षेत्र हाम्रो अहिले रूपान्तरणको लागि अप्ठ्यारो परेको क्षेत्र छ भन्छु। एउटा वन, वन भनेको जडीबुटी पनि हो, वाइल्ड लाइफ पनि हो होइन। अनि त्यसपछि गएर अर्को कृषि क्षेत्र नै हाम्रो के हो भने 60% मान्छे कृषिमा आश्रित छन्। र तेस्रो हाम्रो क्षेत्र भनेको के हो भने शिक्षा हो। अहिले पनि भाइ बहिनीहरू अस्ट्रेलिया, अमेरिका, बेलायत जानु भनेको त के हो भन्नुहोला भने उहाँहरू त पढ्न मात्रै जानु भएन नि, उहाँ लाइभलीहुडको लागि जानुभएको छ, जीविकोपार्जनको लागि जानुभएको छ। त्यसो भएर आउने सरकारले मलाई लाग्छ सुशासनको कुराहरू गर्दै अनि के पछि छरिएको पुँजीलाई एकीकृत गर्दै पुँजी निर्माणमा हाम्रो इन्टरभेन्सन गर्दै उद्यमशीलतालाई बढाउनु जरुरी छ। त्यसमा विशेष गरी हरित अर्थतन्त्र, हरित अर्थतन्त्र भनेको कृषि, जडीबुटी, वन, पर्यावरणीय पर्यटक लगायत पानीलाई हामीले प्राथमिकता राखेर युवा युवतीहरूलाई रोजगारी सिर्जना गर्दै शिक्षालाई, वनलाई र कृषिलाई प्राथमिकतामा राखेर रूपान्तरण गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
अन्तिममा छोटकरीमा बताइदिनुहोस्, यो वैदेशिक सहायताको जुन लक्ष्य थियो चालु आर्थिक वर्षमा त्यसको 5.4% मात्रै यो आर्थिक वर्षको अन्तिममा आइपुग्दाखेरि सङ्कलन भएको रहेछ। आगामी वर्ष पनि यसलाई कुनै विश्लेषण नगरी सहायताको लक्ष्य ठुलै राखिएको छ। यो सहायता लक्ष्यको निकै कम मात्र प्राप्त हुनुको कारण के हो? अन्तर्राष्ट्रिय दात्री निकायहरूले हामीलाई नपत्याएको, विश्वास नगरेको या के हो?
यसमा तपाईँले भन्नुभएको कुरो म डाटा नै दिन्छु। पोहोर साल 50 अरब, यो अहिलेको असारभित्रमा हामीले ल्याउने गरी 50 अरब टार्गेट गरिएको थियो। मैले वैशाख जेठको डाटा हेरे हो, करिब 3-4 अरबभन्दा आएन। 50 अरब भएको ठाउँमा 4 अरब आउनु भनेपछि तपाईँले भनेको अब 3-4% को परिस्थिति भयो होइन। र त्यस्तै गरेर अब आउने वर्ष 81-82 मान्य अर्थमन्त्रीज्यूले जे बजेट राख्नु भएको छ त्यसमा 53 अरब ल्याउँछु भन्नुभएको छ। त्यसमा गरी मलाई के लाग्दैन भने यति सजिलोसँग दात्री निकायहरूबाट पैसा 3 अरब 5 अरब ल्याउने यो वर्ष, अर्को साल 53 अरब पुर्याउन सकिन्छ भन्ने मन लाग्दैन।
हो।
त्यसको लागि एक दुईवटा कुराहरू हामीले गर्न जरुरी छ भन्ने लाग्छ। पहिलो कुरो त हाम्रो प्राथमिकीकरण गर्ने कुरामा चाहिँ हाम्रो देशको आवश्यकताको प्राथमिकीकरणलाई हामीले अलिकति दात्री संस्थाहरूको पनि इन्ट्रेस्टमा हामीले पैसाको लागि चाहिँ विन्डो चाहिँ खोल्न पर्यो एक। र दुई नम्बर कुरो के हो भने दात्री संस्थाले पैसा दिनलाई त अन्तर्राष्ट्रिय युक्रेनदेखि लगायतका विविध कारणहरूले पनि असर परेको छ भन्ने कुरो हामीले बुझ्न पर्यो। र तेस्रो कुरो दात्री संस्थासँग पैसा ल्याउनको लागि दात्री संस्था फ्रेन्डली सरकार हुन पर्यो कि विश्वसनीयता चाहियो कि सरकारलाई पैसा दिएपछि, अनुदान दिएपछि त्यो अनुदानको सधैँ सही सदुपयोग हुन्छ, ठिक ठाउँमा गइरहेछ, दलित जनजाति, अप्ठ्यारो परेको वर्ग, विपन्न महिलाहरूको चाहिँ एउटा टार्गेट ग्रुपमा गएको छ भन्ने कुरो पनि क्ल्यारिटी हुन पर्यो। र अझ तेस्रो कुरो तपाईँलाई के भन्छु भने एडिबी वर्ल्ड ब्याङ्कले दिएको लोनमा हामीले कहिले कहिले चाहिँ अनुदानलाई चाहिँ त्यहाँ चाहिँ बिल्ट इन गरेर राखेको हुन्छ कि 80 मिलियन डलर चाहिँ लोन लिनलाई 10 मिलियन डलर चाहिँ त्यहाँ चाहिँ अनुदान भनेर राखेको छ भने 80 मिलियन डलर चाहिँ खर्च गर्ने क्षमता हामीसँग भयो भने मात्रै एडिबी वर्ल्ड ब्याङ्कले ऋणको पनि शोधभर्ना दिन्छ र अनुदान पनि आउँछ। त्यसो भएर हामीले एउटा कुरो के बुझ्न जरुरी छ भने अर्थ मन्त्रालय, योजना आयोग र दात्री संस्थाहरूसँग गर्ने जुन फरेन एड डिभिजन छ त्यसले अलिकति आफूलाई गतिशीलता र समय सापेक्ष सुधार्ने र कमिटमेन्टको साथ काम गर्न जरुरी छ। र अन्तर्राष्ट्रिय जगतकै हिसाबले हेर्नुहुन्छ भने नेपाललाई कसरी भन्छन् उनीहरूले भने हाम्रो अर्थनीति, अर्थ मन्त्रालय अलि अनुदार भयो कि, अर्थ मन्त्रालयको सहसचिवहरूले डोनर डेभलपमेन्ट पार्टनरसँग हेर्ने दृष्टिकोणमा उनीहरूसँग चाहिँ सहजकर्ताको भूमिका भन्दा पनि अलिकति रुलिङ क्यारेक्टर भयो कि भन्ने पनि छ, जुन बङ्गलादेश जस्ता देशहरूसँग पनि हामीले सिक्न जरुरी छ। तर हाम्रो अर्थतन्त्र स्वाभिमानी निर्माण गर्नको लागि अनुदान, वैदेशिक ऋण, स्वदेशी ऋण र त्यसपछि गएर चाहिँ हामीले राजस्व चाहिँ बढाउनको लागि अर्को विकल्प छैन। र त्यसमा चाहिँ के हो भने प्राइभेट सेक्टरको इन्भल्भमेन्टलाई र सहकारीलाई, हामीले आज सहकारीको कुरा गरेनौँ। सहकारीको कुरा गर्दाखेरि हामीले बनाउन खोजेको बचत सहकारी होइन नि, हामीले उत्पादन सहकारी हो नि, भने यो कामहरू गर्दै अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ।
हो, यो भयो भने हाम्रो अर्थतन्त्र ठिक ठाउँमा आउन सक्छ। त्यो भयो भने अर्थतन्त्र ठिक ठाउँमा आउने सम्भावना। हस्
ठिक ठाउँमा ल्याउन सकिन्छ र प्रयास गर्नुपर्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर दिनेशचन्द्र देवकोटा। हामीले सरकार निर्माण र मुलुकको समग्र अर्थतन्त्रका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।